20 रुपियाँमा एक माला, 20 रुपियाँमा एक माला, आयो आयो। 20 रुपियाँमा एक माला, 20 रुपियाँमा एक माला, 20 रुपियाँमा एक माला, आयो आयो। 20 रुपियाँमा एक माला, आयो आयो। 20 रुपियाँमा।
यहाँ एकजना नेत्रहीन व्यक्ति गीत गाउँदै हुनुहुन्छ। उपस्थित भक्तजनहरू उहाँको गीतमा नाच्दै हुनुहुन्छ। धेरै दृश्य देख्न पाइने रहेछ पशुपतिको मेलामा। केही दृश्यहरूको बारेमा हामी यहाँ तपाईँलाई प्रस्तुत।
बाल चतुर्दशीको दिन यहाँ व्यापार गर्नेहरू पनि उल्लेख्य रूपमा यहाँ उपस्थित हुनुहुन्छ। एकजना दिदी चाहिँ यहाँ सतबीजहरू फुलहरू बेच्दै हुनुहुन्छ, उहाँको कुरा सुनौँ है त। तपाईँ रातिबाटै हुनुहुन्छ कि अहिले बिहानबाट?
हिजो बेलुका, हिजो बिहानको 3 बजेबाट अहिलेसम्म।
हिजो बिहान 3 बजेबाट अहिलेसम्म खटिरहनु भएको छ। व्यापार कस्तो भएको छ?
ठिकै छ।
पहिला पनि आउनुहुन्थ्यो कि यो वर्ष मात्रै हो?
म मेलामा त हिँड्न त हिँड्थेँ, यो फर्स्टचोटि, यहाँ त फर्स्टचोटि हो।
यो वर्ष पहिलोचोटि हो। कहाँबाट आउनुभयो?
वारी गुम्बा।
खुसी हुनुहुन्छ? व्यापार राम्रो भएको छ?
ठिकै छ।
सतबीज छर्नेहरूको भिड छ?
छ।
तपाईँलाई कस्तो लाग्छ यो आज चतुर्दशीको दिन यो सतबीज छर्नेहरूको कुरा, अलिअलि विश्वासको कुरा कस्तो लाग्छ भनिदिनु न।
खै अब भगवानको नामको एउटा कुरा अब पितृको नामको ठिकै लाग्छ।
हो? ए हस्, धन्यवाद। माला बेच्दै हुनुहुन्छ, कतिको बिक्री भएछ माला?
हजुर, भर्खर आउँदै हो।
कति बेच्नुभयो माला? ए अहिले भर्खर आउनुभयो?
हजुर, भर्खर आयो।
दिनभरि बिक्री हुन्छ?
हजुर, अब बिक्री दिउँसोभरि हुन्छ, 10 बजे, 10-11 बजे।
ए हजुर, ल हस्। यसको बारेमा, यो बाल चतुर्दशीको बारेमा के भन्नुहुन्छ उहाँहरूले?
म त इतना ही जान्छु कि मरेको बुढी आमा बुवाको ये बत्ती जलाउँछ, स्वर्गमा पहुँचाउँछ, ये उसी को बत्ती जलाउँछ, मोक्ष हुन्छ। उनीको लागि म इतना ही जान्छु। और
कति वर्ष हुनुभयो?
मेरो त 5 वर्ष भयो यहाँ बस्दा।
ए, उमेर चाहिँ कति भयो हजुरको?
मेरो 70 भयो।
घर चाहिँ कहाँ हजुरको? घर कहाँ हो?
घर त बनारस हो।
ए, यहाँ 5 वर्ष भइसक्यो आउनुभएको? ए, अनि हजुरको?
नेपाल हो, मोटर जिल्ला हो।
हजुर, यहाँ आउनुभयो कति भयो?
4 दिन भयो, 4 दिन भयो।
ए, यो चतुर्दशी, बाल चतुर्दशीको बारेमा बताइदिनुहोस् न।
म जान्दैन हजुर।
हरिमा हामी यो फुलको डोली, यो तोरणहरू, मालाहरू देख्न सक्छौँ। यो एकादशीको दिनमा टारिएको फुलको डोली र अहिले पनि यसरी चाहिँ सजावटको काम भइरहेछ फुल तोरणहरूले। यो बागमतीको किनारमा बत्ती बाल्ने भक्तजनहरूको हामी यसरी देख्न सक्छौँ। सतबीज छरिसकेपछि पशुपतिको दर्शन गरी, पशुपति मन्दिरको दर्शन गरी भक्तजनहरू यसरी चाहिँ बागमती नदीको किनारमा दीप प्रज्वलनको लागि आउनुहुन्छ। आफ्ना कृतिको नाउँमा आफ्ना कृतिहरूलाई सम्झेर दीप प्रज्वलन गर्ने गरिन्छ। यसरी दीप प्रज्वलन गर्नाले कृतिहरूले मोक्ष प्राप्ति गर्ने, मुक्ति पाउने चाहिँ हाम्रो धार्मिक विश्वास र परम्परा रहेको छ। भक्तजनहरूको धेरै भिड छ आज पशुपतिमा। आउने र जाने क्रम उत्तिकै छ। हिजोदेखि यो चतुर्दशीको अघिल्लो दिनदेखि जागरण बसेर दीप बेलुकादेखि नै दीप प्रज्वलन गर्ने भक्तजनहरू फर्किने क्रम जारी छ भने अहिले सतबीज छर्दै यो पशुपति दर्शन गर्नका निम्ति उपस्थित हुने भक्तजनहरूको उत्तिकै बाक्लो उपस्थिति चाहिँ हामी देख्न सक्छौँ।